2072 सालको भूकम्पपछि जीर्ण अवस्थामा रहेको यो मन्दिर बनाउने कुरा भए पनि सायद भगवानले जुराउनु भएको थिएन। अब चाहिँ भगवानले जुराउनु भयो। तसर्थ गत वर्ष मेयर साहेबज्यूले मन्दिरको डिजाइन डिपिआरको लागि बजेट विनियोजित गर्नुभएको थियो। सबै प्रक्रिया पुरा भएपछि र इन्जिनियर पदम सुन्दर मार्फतको टिमबाट डिपिआर तयार गर्नुभयो। यस वर्षमा पनि हाम्रो मेयर साहेबज्यूले बजेट विनियोजित गर्नुभएको छ। यस पुण्य कार्यमा विनियोजित गर्नुहुने मेयर साहेबज्यू, उपमेयरज्यूलाई हृदयदेखि धन्यवाद व्यक्त गर्दछु। कृपया तालीले एकचोटि सबैले स्वागत गरिदिनु होला हाम्रो मेयर साहेबज्यू र उपमेयरज्यूलाई, साथै वडा अध्यक्षज्यूहरूलाई पनि। साथै मेयर साहेबज्यूले मन्दिर पुनर्निर्माण नहुन्जेलसम्म हामीलाई सदैव सहयोग र साथ गर्ने भनेर हामीलाई प्रतिबद्धता व्यक्त गर्नुभएको छ। सम्पूर्ण महानुभावहरूलाई यस समितिको तर्फबाट र मेरो व्यक्तिगत तर्फबाट हार्दिक स्वागत र धन्यवाद व्यक्त गर्दछु। हस्त स्वागतम, स्वागतम, सुस्वागतम। जय शम्भु। श्री भृङ्गारेश्वर महादेव की जय। सबैको जय होस्, कल्याण होस्।
किनभने हाम्रो आस्थाको केन्द्र, हाम्रो श्रद्धाको केन्द्र श्री भृङ्गारेश्वर महादेवको हामी पुनर्निर्माण गर्दैछौँ र यो जीर्णोद्धार सँगसँगै यो नयाँ र एकदमै भव्य ढङ्गले हामीले बनाउने सोच राखेका छौँ। सम्पूर्ण सुनाकोठीवासीको श्रद्धाको यो केन्द्र, यो शिव जुन हामी शक्तिको स्वरूपको रूपमा पनि लिन्छौँ शिवलाई, र शिवलाई जान्न सक्यो भने आफूलाई पनि जानिन्छ, सत्यलाई पनि जानिन्छ र जीवन चाहिँ सुखद हुन्छ पनि भनिन्छ। हामी देउतालाई, भगवान्लाई, शिवलाई विश्वास चाहिँ गर्छौँ, होइन, श्रद्धा चाहिँ गर्छौँ। बिहान यहाँ सबै दर्शन गर्न पनि आउनुहुन्छ, पूजा पनि गर्छौँ, तर जति श्रद्धा र हामीप्रति आस्था छ त्यति नै विश्वास पनि भइदियो भने सायद जीवनमा आएका दुःख कष्टहरू पनि यही शिवको कृपा नै हो, यो हाम्रो भोगाइ हो भनेर स्वीकार्न सक्यो भने जीवन पनि सार्थक रहन्छ। त्यसकारण हामी सबै भाग्यमानी छौँ। सुनाकोठीमा हामीलाई पशुपतिसम्म धाउनु पर्दैन, स्वयं पशुपतिनाथ नै विराजमान हुनुहुन्छ। त्यसकारण पनि हामी सबै धेरै नै खुसी छौँ। पशुपतिनाथ काठमाडौँमा भए पनि भृङ्गारेश्वर महादेवको कृपा हाम्रो सुनाकोठी र ललितपुर महानगरमा छ। त्यसकारण लामो समयदेखि यसको पुनर्निर्माणको लागि पहल भइरहेको, काम कोसिस भइरहेको थियो र यो डिपिआर पनि, यसको डिपिआरको जग नै धेरै तलसम्म, 2-3 तल्ला तलसम्म रहेको कुरा पनि यहाँ सबैलाई अवगतै छ। एउटा एउटा इँटासम्मको पनि पुरै चाहिँ पुरानै ढङ्गले अझ पुरातात्विक महत्त्व यो सम्पदालाई संरक्षण गर्ने ढङ्गले यसलाई हामी पुनर्निर्माण गर्दैछौँ। त्यसकारण यो पुनर्निर्माण कुनै पनि ढङ्गले महानगरपालिका, हाम्रो वडाले मात्र र उपभोक्ता समितिले मात्रै होइन, सम्पूर्ण सुनाकोठीवासीको साथ, सहयोग र सदा सहायताको अपेक्षा पनि हामी गर्न चाहन्छौँ। अपेक्षा गर्दै सबैलाई शिवले कृपा गरून्, सबैले सत्यलाई बुझ्न सकुन्, यही नै हाम्रो साँच्चै नै सार्थक जीवनको सार्थकता हो। जय श्री भृङ्गारेश्वर महादेव भन्दै बिदा हुन चाहन्छु। धन्यवाद।
अन्ततोगत्वा दिन आइपुग्यो। धेरै दिनको पर्खाइपछि आजको यो दिन आइपुग्यो। तसर्थ आज हामी क्षमा पूजा गर्दैछौँ। यो चाहिँ एकदमै उत्तम साइट, अति राम्रो दिन र आजको दिनबाट कार्य शुभारम्भ भएपछि यो चाहिँ रोकिनुहुन्न, यो निरन्तर कार्य चाहिँ अगाडि बढ्नुपर्छ भन्ने चाहिँ मेरो भनाइरह्यो। अब महादेवको बारेमा त चर्चा परिचर्चा गर्दा चाहिँ जस्तोसुकै मै हुँ भन्ने ब्राह्मणहरू पनि थकित हुन्छ, सक्नुहुन्न। उहाँको महिमा अपरम्पार छ, जति कुरा भने पनि कम्प्लिट हुँदैन, सिद्धिँदैन। तसर्थ म जस्तो एउटा तुच्छ व्यक्तिले के भन्न सक्नु र? तसर्थ त्यतातिर मैले धृष्टता गरिनँ, म त्यतातिर गइनँ। मात्र मैले एउटा यहाँ समक्ष हुन त पहिला पनि मैले भनेको थिएँ कि यो भृङ्गारेश्वर महादेव अब यी धेरै जग्गा धेरैचोटि र अहिले हाम्रो बेलीजीले पनि भन्नुभयो कि यो पशुपतिनाथ भन्दा पनि पुरानो मन्दिर हो भनेर। तर मेरो एउटा विशेष अनुरोध छ, यसको चाहिँ प्रमाणीकरण हुनुपर्छ, खोजनीति गर्नुपर्छ, हामीले खोजौँ र अहिलेसम्मको भनाइलाई चाहिँ हामीले पुष्ट्याइ गर्न सक्ने आधार चाहिँ मैले देखेको छैन। तसर्थ त्यो पुष्ट्याइ गर्नको निमित्त पनि कसैले रिसर्च गर्नुपर्छ होला, त्यतातिर पनि हाम्रो ध्यान जाओस् भनेर मैले विशेष रूपमा अनुरोध गरेँ। अब यो मन्दिर बनाउने सन्दर्भमा यसको डिजाइन एस्टिमेसन, डिपिआर सबै कुरा भइसकेको छ, एकदम चिटिक्क परेको छ। बनिसक्दाखेरि त मलाई जहाँसम्म लाग्छ पशुपतिनाथको मन्दिरले पनि भ्याउँदैन होला, एकदमै राम्रो, हेर्दाखेरि चिटिक्क परेको, रहर लाग्दो। र मैले चाहिँ मेयरको हैसियतले यो मन्दिर बनाउने भन्ने कुरा निस्किन साथ यसको पृष्ठभूमिमा अलिकति अध्ययन गरिसकेपछि मैले चाहिँ भीष्म प्रतिज्ञा गरेँ कि यो मन्दिर बनाउनुको निमित्त म एकदमै लागि पर्छु र यो मन्दिर पुरा गर्छु, गरेरै छाड्छु भन्ने मैले वचनबद्धता जाहेर गरेँ, भीष्म प्रतिज्ञा गरेँ र सोही बमोजिम बजेटको पनि विनियोजन गरेको छु। सोही बमोजिम हामीले 1 करोडभन्दा बढी पैसा राख्यो भनेदेखि टेन्डर गर्नुपर्छ, तसर्थ 1-1 करोड गरेर हामीले चाहिँ महानगरपालिकाबाट पैसा दिने, बजेट दिने भनेर गत वर्ष हामीले 1 करोडको बजेटको व्यवस्थापन गरिसक्यौँ र सोही पैसा लगायत अन्य पैसाबाट चाहिँ यसमा अहिले शिलान्यास गरिसकेपछि जुन हाम्रो काठको काम हुन्छ त्यो चाहिँ निकै समय लाग्ने भएको हुनाले हामीले दिएको त्यो पैसाबाट र त्यसमा नपुग अन्य पैसाले चाहिँ यसको चाहिँ मतलब जुन वुड कार्भिङको कामहरू राम्रोसँग अगाडि बढिसकेको छ। मैले पनि 3-4 पटक बुङ्गमतीमा गएर हेरिसकेको छु, हेर्दाखेरि रहर लाग्दो छ, एकदमै त्यहाँ चाहिँ यति राम्रोसँग काम भइरहेको छ कि हेर्दाखेरि नै एकदमै थुक लिनु लिनु लाग्ने किसिमको।
साल मङ्सिर 9 गते मङ्गलबार विवाह पञ्चमीको शुभ दिनमा श्री भृङ्गारेश्वर महादेव मन्दिर पुनर्निर्माण गर्नको लागि कुनै पनि बाधा अर्चना नहोस् भनी श्री भृङ्गारेश्वर महादेवसँग क्षमा माग्दै क्षमा पूजा गर्न लागि यहाँ पाल्नुभएका प्रमुख अतिथि ललितपुर महानगरपालिकाका नगर प्रमुख आदरणीय श्री श्रीबाबु महर्जनज्यू, विशिष्ट अतिथि मन्जिला शाक्य बज्राचार्यज्यू, निर्वर्तमान सांसद राजकाजी महर्जनज्यू, निर्वर्तमान सभासद दिनेश महर्जनज्यू, त्यसै गरी वडा नम्बर 36 का अध्यक्ष श्री श्री सुरेश महर्जनज्यू, वडा नम्बर 27 का अध्यक्ष श्री कृष्ण हरि महर्जनज्यू तथा तीर्थ सेवा समितिको तर्फबाट र मेरो व्यक्तिगत तर्फबाट विशेष धन्यवाद भन्न चाहन्छु।
मैले त तपाईँहरूलाई को कोलाई बोलाएँ त्यतिलाई मात्रै बोलाएको।
आदरणीय अतिथि महानुभावहरू, समाजसेवी दाता महानुभाव एवं उपस्थित सम्पूर्ण श्रद्धालु भक्तजनहरू, सबैभन्दा पुरानो गोपालराज वंशावलीमा उल्लेख भए अनुसार श्री पशुपतिनाथ भन्दा पनि पहिले श्री भृङ्गारेश्वर महादेवको प्रादुर्भाव भएको भनी उल्लेख गरिएको ललितपुर महानगरपालिका वडा नम्बर 27 स्थित प्राप्त विभिन्न धार्मिक ग्रन्थहरू वंशावलीहरूमा वर्णन गरिए अनुसार 5000 वर्षभन्दा पनि बढीको गर्विलो इतिहास बोकेको हाम्रो पूजनीय श्री भृङ्गारेश्वर महादेव मन्दिरको 2072 सालको विनाशकारी भूकम्पपछि जीर्ण अवस्थामा पुगेको कुरा सबैमा विदितै छ। मन्दिरको जीर्णोद्धार तथा पुनर्निर्माण गर्नुपर्ने आवश्यकता देखिएपछि वडा नम्बर 26 र 27 का भद्र भलादमी र नगर प्रमुखज्यू र वडा नम्बर 26 र 27 का वडा अध्यक्षज्यूहरू बुद्धिजीवीहरूको सल्लाह र समितिको निर्णय अनुसार पहिला मन्दिरको डिपिआर तयार गर्ने निर्णय गरियो। डिपिआर तयार गर्न नगरपालिकाबाट बजेटको व्यवस्था गरिदिने कुरा नगर प्रमुख आदरणीय श्रीबाबु महर्जनज्यूबाट हामीलाई जानकारी गराउनुभयो। त्यसको लगत्तै डिपिआर तयार गर्न नगरपालिकाबाट ब्रिज आर्किटेक्चर कम्पनी प्राइभेट लिमिटेडका इन्जिनियर पदम सुन्दर महर्जनज्यूलाई दिने निर्णय गरियो। कार्य प्रारम्भ गरिएको डिपिआर तयार भएपछि पुरातात्विक जानकारी अनुसार 1990 सालको भूकम्प अघि प्यागोडा शैलीको मन्दिर भत्किएर गुम्बज शैलीमा पुनर्निर्माण भएको देखियो। त्यसैले अबको पुनर्निर्माण मन्दिरको मौलिक पहिचान जोगाई पुरानै प्यागोडा शैलीमा निर्माण गर्ने समितिले सर्वसहमत रूपमा निर्णय गरियो। यस्तो महान कार्यको लागि आवश्यक खर्च निकै ठुलो हुने भएकोले प्रारम्भिक कोष जुटाउन सुनाकोठी भूमि नै पवित्र हुने हेतुले श्रीमद् भागवत ज्ञान महायज्ञ आध्यात्मिक महोत्सवको आयोजना गर्न निर्णय गरियो। निर्णय भए अनुसार 2081 साल कार्तिक 6 गतेदेखि कार्तिक 13 गतेसम्म वाचन प्रवीण पण्डित गुरु श्री दिनमण्ड पोखरेलज्यूको मुखारबिन्दबाट भव्यताका साथ सफलतापूर्वक सम्पन्न गर्न सफल भयो। पुरानै प्यागोडा शैलीमा निर्माण गर्ने समितिले सर्वसहमत रूपमा निर्णय गरियो। यस्तो महान कार्यको लागि आवश्यक खर्च निकै ठुलो हुने भएकोले प्रारम्भिक कोष जुटाउन सुनाकोठी भूमि नै पवित्र हुने हेतुले श्रीमद् भागवत ज्ञान महायज्ञ आध्यात्मिक महोत्सवको आयोजना गर्न निर्णय गरियो। निर्णय भए अनुसार 2081 साल कार्तिक 6 गतेदेखि कार्तिक 13 गतेसम्म वाचन प्रवीण पण्डित गुरु श्री दिनमण्ड पोखरेलज्यूको मुखारबिन्दबाट भव्यताका साथ सफलतापूर्वक सम्पन्न गर्न सफल भयो। उक्त महोत्सवबाट सङ्कलित रकम सप्ताहभरि सम्पूर्ण खर्च गरेर रु 2,07,13,175 बचत गर्न सफल भयो। उक्त बचत भएको रकमले पुनर्निर्माणको सुरुवाती बजेटको रूपमा महत्त्वपूर्ण आधार प्रदान गरेको छ। यसको लगत्तै महानगरपालिकाका नगर प्रमुख आदरणीय श्री श्रीबाबु महर्जनज्यूबाट 2081 सालको बजेटबाट रु 1 करोड छुट्याई थप हौसला प्रदान गर्नुभयो। उक्त छुट्याइएको बजेट निकासा गर्न उपभोक्ता समिति गठन गरी मिति 2082 साल वैशाख 15 गते नगरपालिका बीच सम्झौता गरी पहिलो किस्ता बापत रु 32 लाख निकासा गरिसकेको छ। हालसम्म काठलाई र काष्ठकला कालीगरहरूलाई रु 1 करोड 35 लाख भुक्तानी गरिएको छ। 2082 सालको बजेटबाट पनि नगर प्रमुखज्यूबाट थप 1 करोड बजेट विनियोजन गरिसकेको जानकारी गराउनु भएको छ। र वडा नम्बर 26 र 27 का वडा अध्यक्षज्यूहरूबाट पनि जसरी पनि बजेटको व्यवस्था गर्दै जाने आश्वासन दिनुभएको छ। अध्यक्षहरूको साथ र सहयोगले पुनर्निर्माण कार्यमा थप प्रेरणा प्राप्त भएको छ। यी सबै सहयोग र आशीर्वादहरू भगवानकै कृपाले प्रतिफल जस्तो अनुभूति भएको छ। त्यसैले यति महत्त्वपूर्ण पवित्र र जन आस्थासँग जोडिएको मन्दिर पुनर्निर्माणको काम अघि बढाउँदै गर्दा कुनै पनि निर्णयमा त्रुटि, कमी, कमजोरी वा अशुद्धि भएमा भगवानले क्षमा गरून् भन्ने हेतुले आजको क्षमा पूजा कार्यक्रम आयोजना गरेको हो। मन्दिर पुनर्निर्माण कार्यक्रम कार्यमा भुलचुकहरूका लागि हामी श्री भृङ्गारेश्वर महादेव समक्ष क्षमा याचना गर्दछौँ। यस पवित्र कार्यको नेतृत्व श्री भृङ्गारेश्वर महादेव सेवा तथा वृद्ध सेवा समितिले गरे तापनि यसलाई सफल पार्ने जिम्मेवारी सम्पूर्ण सुनाकोटीवासीहरूको सामूहिक हातमा छ। सबैको साथ, सहयोग, विश्वास र श्रम बिना यो पुनर्निर्माण कार्य सम्पन्न हुन असम्भव छ। त्यसैले यस सबैको साथ र सहयोगको अपेक्षा गर्दछु। यस पुण्य कार्यलाई यहाँसम्म ल्याउन महत्त्वपूर्ण सहयोगी हातहरू आदरणीय नगर प्रमुखज्यू, उपप्रमुखज्यू, पूर्व सांसदहरूज्यू र वडा नम्बर 26 र 27 का वडा अध्यक्षज्यूहरू, यस श्री भृङ्गारेश्वर महादेव सुधार तथा तीर्थ सेवा समितिका विशेष सल्लाहकार आदरणीय समाजसेवी गोपाल मोहन डंगोलज्यू र दाता महानुभावहरू। यसै गरी आजको क्षमा पूजा कार्यक्रम सफल बनाउन भूमिका वहन गर्नुभएका सबैमा हार्दिक धन्यवाद र कृतज्ञता व्यक्त गर्दछु। साथै मन्दिर निर्माण सम्पन्न नहुन्जेल यसरी नै साथ, सहयोग र हौसला पाउनेछौँ भन्ने पूर्ण आशा राख्दै सबैप्रति धन्यवाद, नमस्कार। जय शम्भो, जय शम्भो, जय शम्भो।
थ्व प्रोजेक्ट कस्टया सन्दर्भय् चाहिँ थन सुनाकोठीया मतलब फुक्क सकसिनं नं थुकियात चाहिँ अपार रूपं सहयोग याःगु वय्कःपिन्सं वचनबद्धता जाहेर याःगु दु। नाप नापं वय्कःपिन्सं चाहिँ आःतकया भित्रय् चन्दा नं यक्व हे तये धुंकल। व थें तुं थन चाहिँ छकः चाहिँ झी कथा श्रवण नं जुल। अके नं मतलब चाहिँ भचा बांलाक दां उठे जुल। अले थुके चाहिँ यल महानगरपालिकाया प्रतिबद्धता धयागु चाहिँ छु धाःसा नि थ्व देगः सिधयेकेगु लागि प्रत्येक वर्ष झीसं चाहिँ यल महानगरपालिकां 1-1 करोड दां चाहिँ ग्वाहालि यायेगु धयागु चाहिँ झीगु उद्देश्य खः। वया बमोजिमं झीसं वंगु सालय् 1 करोड दां बी धुन। थुगु सालय् नं झीसं बजेट तयागु दु। आइकं नं झीसं बजेट तये। अय्जूगु कारणं थुकियात चाहिँ आर्थिक रूपमा चाहिँ समस्या जुइ आः मवः। सारा चाहिँ थन नं यक्व मनूतय्सं चाहिँ यक्व श्रद्धालु भक्तजनपिनिगु चाहिँ वय्कःपिनिगु मन क्वसाः खनेदु। वय्कःपिन्सं चाहिँ बांलाक थुके चन्दा तयादीगु दु। नापं चाहिँ आः वचनबद्धता जाहेर याः अनुसार थ्व ज्या सुरु जुइ धुंकाः चाहिँ अझ नं यक्व बांलाक चन्दा हानं उठे जुइ धइगु नं खँ जुयाच्वंगु दु। अय्जूगु कारणं जितः गथे तक लगे जू, आः थ्व देगः दय्कूगु धइगु चाहिँ हथाय् चायाः घ्वार्र घ्वार्र याये मज्यू, विधिपूर्वक बांलाक दय्केमाः। अके नं चाहिँ भति चाहिँ टाइम लगे जुइगु सम्म जक खः, ध्यबाया चाहिँ समस्या जुइ थाहां मवः।
जस्तै आः छि आः मेयर साहेब वये धुंकाः चाहिँ नि, यलय् पनि गु कला संस्कृति खः, देगःत झी तःभखतं थौंपट्टि नं झीसं बिस्तारै बिस्तारै बुलुं ल्ह्वना वये धुंकल। आः थुकी झी लगभग लगभग यलय् ला पुनर्निर्माण लगभग लगभग क्वचाये धुंकल। आः थुकी प्रचार प्रसारया लागि ले विदेशी पर्यटन दुकायेगु निंतिं चाहिँ नगरपालिकां पनि गय् गय् योजना दु?
झीसं आम पक्षं नं आः वयाः चाहिँ झीसं एकदमै ध्यान दृष्टि तयाच्वनागु दु। झीसं प्रचार प्रसारया सन्दर्भय् चाहिँ मतलब इन्टरनेसनल च्यानलत नाप नं झीसं खँ ल्हानाच्वनागु दु। नाप चाहिँ झीसं चाहिँ एभिएसन म्यागजिन धकाः नं झीसं छगू चाहिँ पिकयाच्वनागु दु। उके साथै झीसं चाहिँ आः यलय् गुलि नं थ्व चाहिँ मतलब धार्मिक मठ मन्दिर शिवालय देवालय खः। अके यो चाहिँ गु किसिमं झीसं जर्नलत पिकाये माःगु खः। अके सम्बन्धी झीसं ज्याखँ जुयाच्वनागु दु। नापं झीसं चाहिँ मतलब झीसं यलय् चाहिँ गुलि नं इन्टरनेसनल टुरिस्ट वइ अथवा भिजिटर्स वइ, वय्कःपिन्त चाहिँ झीसं चाहिँ मतलब झीके गु बुकलेट दु, पम्फलेट दु, व नं बियाः चाहिँ झीसं चाहिँ प्रचार प्रसार यानावयाच्वनागु दु। तर अय्सां तबि नं थ्व प्रचार प्रसार चाहिँ मगाःनि, थुकियात चाहिँ अझ द्रुत गतिं चाहिँ न्ह्याःवने माःगु दु। बाँकी झीके दुगु चाहिँ मतलब कला संस्कृति खः, थ्व चाहिँ विश्वया न्ह्यःने चाहिँ क्यने फय्के माःगु दु। तर झी चाहिँ एकदमै थोरै जक, कम जक झीसं चाहिँ क्यने फयाच्वंगु दु, आपाः चाहिँ क्यने मफयाच्वंगु दु।
जय शम्भो।